Hello namaste everyone, welcome back to my another video. आज फेरि हामी भ्लग गर्न गइरहेका छौँ। आज हामी क्रोएसियाको डाँडा काँडामा घुम्न जाने प्लानमा छौँ। सो हेरौँ के हुन्छ, अगाडि सायद रमाइलो हुन्छ होला। अघिल्लो पालि जाँदाखेरि एउटा एक्सिडेन्ट भएको थियो, होप आज चाहिँ एक्सिडेन्ट नहोस् होइन। सो रमाइलो हुन्छ, म तपाईँहरूलाई देखाउँछु, स्टे ट्युन होइन। म अब चाहिँ बाटोमा देखाउँछु तपाईँहरूलाई डाइरेक्ट स्कुटर भ्लगमा। Okay guys, see you, let's go. Ganesh दाइ खै, गणेश दाइ खै कहाँ गयो? आउन त जाने होइन? CBR 600 RR. Oh my god, this is my dream bike guys. This is so cool, I love it. मलाई CBR 600 चाहिँ बबाल मनपर्छ क्या। तिमीलाई भुमभुम गर्ने सबै मनपर्छ क्या हो? सो गाइज, हामी चाहिँ निस्किसक्यौँ आजको राइडमा। हेलो दबरदान। ओके, क्रोएसियाको वेदर आज कुल कुल छ, बब्बाल दामी छ। सो हेरौँ हामी कहाँसम्म पुग्नेवाला छौँ। आज जाडो पनि छैन। हामी चाहिँ सानो सानो पातलो लुगाहरू लगाएर आइरहेछौँ। हामी चाहिँ साँझ हुनुभन्दा अगाडि नै हामी निस्किनु पर्ने हुन्छ, ब्याक हुनुपर्ने हुन्छ। सो हेरौँ गाइज कस्तो हुन्छ, रमाइलो हुन्छ जस्तो लागेको छ। नयाँ बाटो लाग्यो तिमीलाई यो? सुरज र म त ड्युटीमा आउने सधैँ यही बाटो हो त। छिटो होइन, अलिकति लामो पर्छ क्या, 2-3 मिनट। अब आफै थाहा पाऊ छिटो हुन्छ कि ढिलो हुन्छ है। अलिकति भिडियो सेक हुनसक्छ गाइस। सो यस्तै छ। मसँग गोप्रो पनि छैन, चिन माउन्ट पनि छैन, चेस्ट माउन्ट छ। चेस्ट माउन्टमा चाहिँ अलिकति दरिलो छैन यो। ए ब्युटिफुल वेदर, एकदम मजाको छ। यहाँको बच्चा बुच्चीहरू चाहिँ धेरै साइकल प्रिफर गर्छ। नेपालमा चाहिँ सानो अलिकति ऊ हुने बित्तिकै स्कुटर भन्छन् होइन, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। I don't know sound चाहिँ कस्तो आइरहेछ। यदि तपाईँहरूलाई साउन्ड नराम्रो आएको छ भने चाहिँ सरी फर that. मेरो माइक चाहिँ वायरलेस माइक थियो, त्यो पनि बिग्रियो। अब फेरि म अनलाइन टिमुबाट अर्डर गर्छु होला चाँडै। बाइक रहेछ यहाँ, हन्टिङ पनि गर्नुपर्छ, तर हामी जता जाँदैछौँ त्यहाँ चाहिँ सुपर बाइक हन्टिङ हुँदैन मलाई लाग्छ। त्यहाँनिर चाहिँ सुपर बाइकहरू खासै देखिँदैन। अब हेरौँ कस्तो छ। सो त्यही हो, अब मलाई चाहिँ खासमा भिडियोमा बोल्नु चाहिँ आउँदैन होइन, म चाहिँ के बोल्नु जस्तो हुन्छ। ग्राउन्ड रहेछ यतातिर, के रहेछ चेक गरिहालौँ न त होइन। सबै प्राइभेट भिलाहरू त रहेछ यहाँ, बालबच्चाहरू खेल्दैछन्। ल यहाँ ग्राउन्ड रहेछ, ग्राउन्ड चाहिँ रहेछ है यहाँ, दामी ग्राउन्ड रहेछ है। ओके यति रहेछ। यहाँ के छ भनेर चेक गर्न आएको। फुलै फुलको बगैँचामा यहाँ रोड चाहिँ एकदम दामी बनाएको छ। अब बिस्तारै क्रोएसिया पनि डेभलप हुँदैछ गाइस। जस खासै त्यस्तो डेभलप कन्ट्री त होइन, यो डेभलपिङ कन्ट्री हो होइन। जबदेखि सेन्जाइन भयो तबदेखि चाहिँ अलिकति डेभलप हुन खोजिरहेको छ। अब चाहिँ हाम्रो आँखै अगाडि हेर्दा हेर्दा एकदम राम्रो डेभलप भइरहेछ यहाँ चाहिँ। अब यो बाटो पनि पहिला त्यस्तो राम्रो थिएन, अहिले भर्खरै बनायो राम्रो, एकदमै राम्रो। आज म तपाईँहरूलाई क्रोएसियाको गाउँको गल्ली गल्ली घुमाउनेवाला छु, हेर्दै जानुहोस्। यो चाहिँ स्कुल हो, Scooter ride. Oh my God, मैले भिडियो स्टार्ट गरिसकेँ तर मैले welcome गरेको छैन। So guys, hello everyone, welcome back to my another video. आज फेरि हामी निस्किसकेका छौँ another episode of my vlog. So let's see what we can do for you guys होइन। कतिको रमाइलो हुनेवाला छ अब थाहा हुन्छ एकछिनमा। मसँग मेरो पछाडि दुईजना राइडरहरू छ, त्यो दुईजना राइडरहरूलाई म देखाइदिन्छु। यता आउँदैछ अनि एउटा राइडर त्यहाँ छ, आउँदैछ त्यो राइडर पनि। सिधै सिधै स्ट्रेट।
यताबाट
सो गाइज फाइनली हामी निस्किसक्यौँ हाम्रो डेस्टिनेसनतिर। आज हामी यसो डाँडा काँडा रमाइलो गर्दै जाने हो। सो मेरो आवाज आइरहेछ कि छैन थाहा छैन, कस्तो आइरहेछ हेर्नु होला। अनि नराम्रो आएको भए पनि माइन्ड नगर्नुहोस्, यसो रमाइलो गर्ने काम हो होइन। हामी चाहिँ खासमा त्यही त हो नि, तपाईँहरूलाई थाहै छ नि मेरो च्यानल कस्तो खालको। म चाहिँ यसो मेमोरिजहरू कलेक्सन गरौँ भनेर होइन। R1 खडा रहेछ। ओ म्यान, यो कुन बाइक हो यस्तो? म यसलाई कभर गर्छु। सुजुकी हो कि होन्डा 1000 जस्तो लाग्यो। होन्डा
त्यो बाइक पनि साला
CB 1000 जस्तो लाग्यो। एनिवे नाइस कलर, मिठो कलर। ओहो, यो ब्युटिफुल वेदरमा रमाइलो लागिरहेछ। ल अब त्यो घरको छानामाथि हेर्नु न पुरै, अनि छानाभन्दा ल अर्को छानामा पनि है पुरै सोलर सिस्टम राखेको छ। यिनीहरूलाई चाहिँ बत्ती जाँदा नि फरक पर्दैन होला क्या खासमा चाहिँ। ओए डगी गराएर यार। ओ म्यान किया, यहाँ पोस्टाको अफिस यहाँ रहेछ। के उकालो उकालो उकालो, ओइ ओइ ल है हामी चढ्दैछ है। अब एकछिन यहाँको हाइवेको स्पिडिङ देखाइदिउँ त तपाईँहरूलाई। त्यो रोड र यो रोड चाहिँ एउटै मिल्ने होला। यो चाहिँ मान्छे हिँड्ने, त्यो चाहिँ गाडी हिँड्ने। जाउँ, यति स्पिड हुन्छ नि यो बाटोमा गाडी।
यो भनेर
यही हो जाग्रेबको हाइवे। हेर्नुपर्छ, हेर्दाखेरि त कस्तो फास्ट गयो जस्तो लाग्छ होइन।
कारहरू कस्तै सुन लाग्यो कतै पुऱ्याउँछ र उता यार। यता हेरेर यता हेरेर कतै उहाँ पुगिसक्यो भने
आइदे छुट्टे पिरीमा, ऐ छुट्टे पिरीमा, मेरो छुट्टे पिरीमा देखेर कारण बन्धनमा। ओके, हामी आधीबाट आइसक्यौँ। अब हामी डाँडा काटेर जानेवाला छौँ। ओके, हामी लाग्यो क्रोएसियाको डाँडाको गाउँतिर। अब यहाँबाट चाहिँ एकदम रमणीय ठाउँहरू देख्न पाइन्छ। सो तपाईँहरूले हेर्नुहोस्, यहाँको ठाउँ अवलोकन गर्नुहोस्, कस्तो रहेछ के रहेछ होइन, हेर्न सक्नुहुन्छ। ठाउँ र यहाँको भौगोलिक बनावट चाहिँ हाम्रो ठ्याक्कै नेपालको जस्तो छ, केही पनि फरक छैन। अलिकति टेक्नोलोजी फरक छ यहाँको घरहरू बनाउने। ल हेर्नुहोस्, तपाईँहरूले यो घर देखिरहनु भयो होला, घरको छानैभरि सोलर छ होइन। यत्रो सोलर हालेपछि यहाँ इलेक्ट्रिसिटीको के आवश्यकता, पुरै महाकसम इलेक्ट्रिसिटी नै चाहिएन, पुरै सोलर सिस्टमले सबै भ्याइदिन्छ। हो, यहीँ लडेको है, यहाँनिर लडेको यो त्यो सुरज यहाँनिर उताबाट आएर सट्टै यहाँ घोचे, यहाँनिर त हो नि होइन। यहाँबाट गएछ हो सिधै स्ट्रेट। यो घर हेर न, यो घर यो आधा जमिनमा गाडेको छ। प्योर हिउँ पर्ने ठाउँको लागि बनाएको घर हो क्या यो त, पुरै हिउँ छलिने होइन। ओहो
कस्तो हो त त्यहाँ यार,
ओहो, आइयो फेरि टपमा सेलमा रहेछ। ल ओ बुधे, गाडी हेर्नु है गाडी। ओ महाकसम, यहाँ त पुरै भ्याली रहेछ यार। आइयो आइयो। ओके गाइज, हामी चाहिँ यहाँनिरबाट अब निस्किन आँटेको। के छ मामा, कस्तो लाग्यो आजको राइड?
एकदम रमाइलो। आज साला छुट्टै संसार छ क्या आज।
यो है कस्तो रमाइलो है मैदान डाँडाको। यो डाँडा पारीबाट आएको हो हामी, खासमा चाहिँ यो डाँडाबाट पारी हामी बस्ने हो। त्यो डाँडाको बिचबाट हामी छिरेर यहाँ आइपुग्यो। तर यो रङ बाटो रहेछ, यहाँबाट चाहिँ सायद यो नेसनल पार्क के हो थाहा छैन, यहाँ जान मिल्ने जस्तो छैन। हामी चाहिँ यहाँ अगाडि ब्याक गएर त्यहाँबाट फेरि लेफ्ट लागेर अगाडिबाट राइट लागेर राइट गरेर फेरि डाँडा पारी घर जानुपर्ने छ हामीले। सो गाइज, हामी धेरै बस्यौँ यहाँ, धेरै टाइम वेस्ट नगरिकन हामी चाहिँ let's move guys. Helmet लगाउनु पर्ने हुन्छ होइन।
जिन्दगीमा मजा गर्नु छ नि, घरबाट बाहिर निस्किनुहोस् क्या, घुम्नुहोस् क्या, घुम्नुहोस्, सक्यो।
जिन्दगीमा मजा गर्नु छ भने हिँड्नुहोस्, डुल्नुहोस् होइन।
चाहे त्यो बारीकै पाटा किन घुम्नुहोस्, बाटै
आइतेरी बारीको पाटामा पनि धेरै कुरा देखिन्छ नि, तर फिरङ्गी भएर चाहिँ हिँड्नुहोस् होइन, त्यो घरभित्र बसेर चाहिँ काम छैन, हो कि नै? ल हामी लाग्यौँ गाना बजाउँदै। ल यस्तो ठाउँमा आइपुग्यो नि है, एकदम रमाइलो लाग्यो आज। जे होस् राम्रो ठाउँ हाम्रो गाउँमा आइपुगे जस्तो लाग्यो। यो बाटो हेर्दा चाहिँ तपाईँहरूलाई लाग्दैन गाउँमा आइपुगे जस्तो लाग्दैन यो बाटो हेर्दा? ल हेर्नुहोस्, यो केटाहरू गाउँको बाटो हिँड्दैछ, दुईजना केटाहरू। म चाहिँ एकदम स्टेबल भएर हिँड्नुपर्ने हुन्छ। ठिक छ नि बुधे?
एकदम ब्रो।
गाउँमा चला जस्तो लाग्यो, आफ्नै गाउँमा स्कुटर लगेर घर गयो जस्तो होइन? सिन्धुलीको धुवा धुलो बाटोमा यस्तै स्कुटर उडाउनु पर्छ। हाम्रो तराईतिर त फेरि यस्तै हो है, प्योर।
दिन्छ होला हौ, लान दिन्छ होला।
दिन्छ खै यार मामा, त्यो त बुझ्नुपर्छ। मैले दियो मिल्यो भने चाहिँ त्यो त होइन, यो लान्छु।
त्यही त मैले त्यो त भनेको
योभन्दा माथिको पनि फेरि अझ हेभी हुन्छ होइन, तर यो ठिक्क छ क्या, सस्पेन्सन पनि छ। मस्त गाउँमा लाने, यसो गाउँमा चिलाउट हान्नलाई होइन, 30-40 किलोमिटर त हिँडिहाल्छ यो।
काठमाडौँतिर कुद्दा चाहिँ यही पनि हुन्छ।
काठमाडौँतिर चाहिँ यही ठिक हुन्छ, किनभने सस्पेन्सन चाहिँदैन, पिच रोडहरू हुन्छ। अगाडि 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 ल आइदे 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 ब्राते गोत्तो भयो। ल आज चाहिँ बब्बाल रमाइलो भयो, नेक्स्ट लेभलको फिलिङ्स होइन। रमाइलो भन्दा पनि त्यस्तै हो, अब रमाइलो त के नै हुनु छ र, फिलिङ्स चाहिँ गुडवाला भयो। केटाहरूले अलिकति पावर बढाए जस्तो छ, मैले पनि अलिकति पावर बढाउनु पर्ने अवस्था अब। ल ओके, सो त्यही हो गाइज, अरू त त्यस्तो केही नै छैन। मोबाइलमा ब्याट्री छैन, स्विच अफ हुन बेला भइसक्यो। ब्लग गर्नुको लागि चाहिँ खासमा मैले भिडियो बनाउँछु भन्ने त्यस्तो सोचेको थिएन। एक्कासी हामी निस्किनु लाग्यो, एक्कासी निस्केपछि अब ल भिडियो पनि बनाऊँ भनेर चाहिँ बनाउन थाल्यो। मोबाइलमा ब्याट्री नै छैन रहेछ। अब चाहिँ हामीले म यो मोटो भ्लग स्कुटर भ्लग गर्दा चाहिँ यसैबाट ठिक हुन्छ। अर्को मेरो यो अगाडि राखेको एक्सेस म्याक्समा चाहिँ अलिकति यो एङ्गल पुग्दैन, त्यसमा चाहिँ 0.5 छैन होइन, 0.5 यसमा चाहिँ। सो अलिकति मेन मेन कुराहरू मात्रै खिच्छु म, त्यसपछि फेरि बन्द गर्छु, फेरि अन गर्छु है त। ल यो गाउँमा आइपुग्यो, ल बिच बाटोमा। ओ मा कसम, यो डगी हेर्नु त कति टाइगर जस्तै छ, सेम टाइगर यार।
परको चाहिँ डेन्जर छ क्या है।
ल कम त ठुलो छ, जाउँ। Bye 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 bye. कुखुरा, लोकल कुखुरा हो। ए रातो कुखुरा होइन, अन्डा दिने।
त्यो एउटा
ओ जर्मन सेपरेट रहेछ, उताको चाहिँ टाइगर जस्तो देखिने कि है।
अर्को अर्को
यो जर्मन सेपरेट चाहिँ मलाई बब्बाल मनपर्ने डगी हो। के छ जर्मन? हेलो हेलो हेलो,
यहाँ हेर्नु न,
के हो?
भुत्दै भुत्दा भएको
ओए यो के हो यस्तो गाई जस्तो नि छ, हाइब्रिड गाई हो कि?
त्यो त जानु मिल्दैन होला।
यो त प्राइभेट प्रोपर्टी, फेरि पुरै ट्र्याक्टर हेर न मा।
गाडीमै जानु त मिल्यो, गाडीमा गएर यसो बाटो भेट गरेर हेरौँ नजिक गएर।
नहेरौँ यार।
तर दामी छ, जुम गर्नु न, जुम गर्नु।
के त्यो गाई गाई हो कि के हो?
अँ
के हो त्यो? के हो खासमा?
पुरै भुत्ले भुत्ला यार, गाई नै होला।
धेरै नै भुत्ला छ हौ यो त होइन,
ऊ सिङ लामो छ नि त यार, ऊ सिङ हेर्नु न।
चौरी जस्तो नेपालको। सिङ फेरि बब्बाल साँडेको जस्तो छ होइन, साँडेको जस्तो सिङ छ, यस्तो फैलेको।
मामालाई।
जाऊँ अगाडिबाट लेफ्ट जाने हामी। ए हे हे हेलो हेलो हेलो, यताबाट आइज बुधे, आइदे आइदे आइदे, लागौँ जङ्गलतिर। मामा यो घाँसी पराल यसरी स्टोर गर्ने है यहाँ, हाम्रो नेपालमा त थुपारेर राख्छ नि त।
यो बस्तीलाई नै सुन्नु होला कि यो यही बाटो हो नि।
ए ओहो, यहाँ मौरी पालन रहेछ।
हो यहाँ
जमिन हेर न कस्तो खाल्टो भिरालो जमिन, जङ्गललाई जमिन बनाएको प्राइभेट होला। खेतीबारी गर्नेहरू होला है, खेतीपाती गर्नेहरू गाउँमा हो नि त।
सही छ यार, सही ठाउँमा आइयो नि। के छ बुद्धि सरको भनाइ एउटा यसो
के छ बुद्धि सर, कस्तो लाग्यो आजको भिजिट? ए यहाँ त यस्तो रहेछ नि त चियान घाट। मामा यो गाउँमा होइन अहिलेसम्म यति मान्छे मरेछन् क्या हो?
यो गाउँमा आइकन हो।
जागिरमा देखेछौ तिमीले कति ठुलो?
जाग्रीमा होइन उयो
अनि यो पारी पनि छ त नि, यहाँ पनि।
ए यहाँ यो स्लावन्स्कीमा मैले बनाएको छु त भिडियो, मगर र म गएको थियौँ क्या।
जम्मा कतिवटा?
आमा
अस्ति नै अनि तपाईँ म गुन्डराज जाने दिन पनि त्यही हुँदै आएको होइन त नि। त्यो एक दिन हामी घुमेको थियौँ नि सिटी,
अँ त्यहीँ पुगेर।
त्यहीँ पनि घुमेको थियौँ। अनि एकचोटि हामी यता आएको थियौँ नि यो भित्तामा तपाईँ फसी लिनलाई क्या, बोका लिनलाई ट्याक्सीमा आएको हामी, त्यो भित्तैभरि थियो पल्लो छेउसम्म।
म आएको थिएन नि त। सब यहाँका मान्छेहरूको मेमोरी है। यति मान्छेहरू मरेछ यहाँ अहिलेसम्म, तर यति त होइन होला।
सायद यहीँ ऊ भइकन चाहिँ
यहाँ कोही मान्छेहरू हुन्छ नि यहीँ जन्मेका, यहीँका पुर्खाहरू मलाई यही ठाउँमा राख्नु भनेकोहरू चाहिँ उनीहरू चाहिँ होला, नत्र त बाहिर बाहिर। ल यार, यहाँनिर चियान गाडी छ, यहाँनिर घर छ है। यो घर फेरि कस्तो ठाउँमा बनाएको रहेछ यार, जङ्गलमा।
पहिलेको बेला होला क्या जमानाको।
यो गेट पनि रहेछ सानो। ल ए लाग्यो अब चुरे भाबरको जङ्गलतिर। ऊ त्यहाँ पारी अर्को गाउँ रहेछ यार। यो त हाम्रो नेपालमा पहाडमा पारी पारी खाल्टो ठाउँ ठाउँ हुन्छ नि गाउँहरू, त्यस्तो रहेछ।
यहाँ आएर के यिनीहरूलाई चार्ज हुने मान्छे यहाँ आएर बेलुकैसम्म घुम्नुपर्ने ठाउँ हो क्या।
यस्तो हुनुपर्ने। यहाँ आयो एक घन्टा जति बस्यो, फेरि चार्ज गर्यो होइन। कहीँ यस्तो स्टपहरू हुनुपर्ने के छैन के अरे। अनि
पावर ब्याङ्क कस्तो हुँदैन पनि काहीँ त हुँदैन।
हो जङ्गलको बाटो आयो, जङ्गलको बाटो मस्त, तराईको फाट, कच्ची बाटो रहेछ महाकसम। ल सेम नेपालको जस्तो छ नि त, डिट्टो। अह
हुन्छ।
हाम्रोतिर तराईमा अलि भित्र रोडमा चाहिँ बनाएको यस्तै बाटो, तर पिच नगरेको, यस्तै सेम डिट्टो हुन्छ। बाइकमा माटो नै भुटुङ टुङ धुलो उडाउँदै ढुङ्गा उफ्रिन्छ। यो त मस्त हुने रहेछ यार, यो त यार स्कुटर चाहिँ के नेपालमा। अब यसमा पङ्चरलेस पनि छ होइन, ट्युबलेस पनि, पङ्चर भयो भने टेन्सन भएन,
नेपाल जाँदा लिएर जाने अनि लिएरै आउने झट्टलाई
त्यस्तो मिल्छ होला र। खै ब्यागमा ठुलो छ, साइज ठुलो छ,
त्यो मिलिहाल्छ।
ट्याक्स तिर्नुपर्छ होला जस्तो लाग्यो। बुधे अगाडि आउन, अगाडि
हामी छेत्रीमा जान्छौँ नि हिमालय,
यहाँबाट जाउँ न हौ, कस्तो कहाँबाट जाउँ?
मिल्ने
ओ मा, यो बाटो कति लामो हो कि, जङ्गल जङ्गलको बाटो। अलिक कम स्पिडमा चलाउनु पर्यो यार, धेरै भयो स्पिड। 15को स्पिडमा चलाउँ, 15को। बुधेलाई त बाल छैन, बुधेको स्कुटर खतरा चलिरहेछ त आज। हो अस्ति सुरज लडेर एक हप्ता सुतेको हो, फेरि यस्तो धारिलो ढुङ्गा छ।
तपाईँले आफैले अनलाइनमा मगाउनु भएको थियो
के यो स्कुटर? उता जाग्रेबको मल एचआर भन्ने मलबाट, एचआर मल भन्नेबाट अनलाइनमा अर्डर गरेँ, क्यास अन डेलिभरी थियो। अर्डर गरेको 2 दिन कि 3 दिनमा ल्याइदियो।
अनि
क्यास त्यहीँ विथड्र, यहीँ विथड्र गरेर उसलाई क्यास दिएर पठाएको।
फेरि मगाउने एउटा त्यो मैले बेचिसकेँ, फेरि मगाउनु एउटा।
बेच्नु पऱ्यो नि त, पहिला बेच, बेचेकै दिन अर्डर गर्ने, अनि यदि शनिबार केही परेन भने 2 दिन 3 दिनमा आइपुग्छ ढुक्कै मस्तले। जङ्गल सफारीको भिडियो आज हाम्रो साँझ युट्युबमा आउँछ, एडिट गरेर साँझ।
अर्को गाउँ जाने बाटो त होइन नि,
कहाँ छ? ए यो अर्को गाउँ त पुगिन्छ होला पक्कै पनि, तर हामी यहाँबाट राइट लिएर अगाडिबाट ठ्याक्कै तल रोडमा झर्ने हो क्या।
अघि पारी देख्यो
गाउँ त आयो नि त ऊ।
गाउँ त आएछ म यहाँ।
ए
अघिको गाउँ आइरहेछ नि त, अघि गाउँ आयो, अघि पारीबाट देखेको थियो त्यही गाउँ
दुईटा अघिको गाउँ देखेको, त्यही गाउँ। ल हामी त जङ्गल काटेर पनि अर्को गाउँमा आइपुग्यो गाइज।
यहाँ अनि गाउँमा आइपुग्यो नि।
ओए कि होइन, जङ्गलको छेउछेउ जाने भए यहाँबाट रहेछ बाटो होइन, यो बाटो पनि हो जाने, तर हेरौँ है कहाँ जाने रहेछ। यदि हाम्रो ब्याट्रीले धान्छ भने चाहिँ हामी, तर हामीले लिनुपर्ने राइट हो यहाँबाट। ब्याट्री कति पर्सेन्ट छ?
हिँड्नुपर्ने होला।
दुईटा, धेरै टाढा नजाउँ होला है।
2 3, तर धान्न त धान्छ,
धान्छ एकछिन त्यहाँ बिच गाउँमा पुगेर आउँ त।
पुगेर आऊ, धान्छ धान्न होइन धान्छ।
रोक है त, रोक है त। हामी चाहिँ
एक लाइनले पनि यहाँबाट सुपरनोभा त पुगिहाल्छ नि, ओह्रालो हो नि त। अझै 3 लाइन पो छ त, 2 1 धिबिक धिबिकले त फेरि
ए नि लै लै, यो त
त्यसमा कति छ तपाईँकोमा?
मेरोमा चाहिँ तिन चौथोवाला धिपधिप गर्दैछ।
चौथोवाला धिपधिप त्यहाँ
तिन लाइन छ।
त्यहाँ 4 धिपधिपी छ।
अझै
त्यही सेम सेम रहेछ उसको र मेरो।
3 छ अनि एक चाहिँ धिपधिप छ कि।
2 छ, 1 धिपधिप छ। मेरो बिहान अघि घरबाट हिँड्ने बित्तिकै चलाउने बित्तिकै एक धिपधिप गरेर क्या फुल भएको रहन्छ। केटाहरूले निकै बाहिर चलायो नि त अघि।
ओहो, यो त कता आइयो? ब्युटिफुल प्लेसमा आइयो नि त यहाँ त। यो त साँच्चीकै गाउँमै आइयो यार। यो तामेको गाउँ हो क्या हो? तामेको गाउँ हो क्या यो? हरिम्याकको। त्यस्तै लाग्यो। के कराएको? ए बजाएन, मैले यहाँ एउटा उ त्यो बनाएको छु कि, यस्तो यसबाट छुट्टै बनाउँदैछु एउटा उसको स्टोरीको लागि। यो चाहिँ प्योर खेती गर्ने ठाउँ रहेछ है। ओहे बाटो त ओ को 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 पुरै ढुङ्गै ढुङ्गा छ त यार। प्योर अफरोडिङ त रहेछ नि त यहाँ त, मस्त। हामी जाने ऊ त्यो चर्चनेर हो मामा।
गाउँ होला है, गाउँ होला क्या
गाउँ हो र? गाउँ हो कि के हो, जाउ हो। ल यत्रो गाउँ छ यार, पिचै गरेछैन भनेपछि यहाँको यो गाउँको मेयर चाहिँ लास्टै भ्रष्ट होला होइन?
यो साला होइन।
अलिकति गतिलो मेयर पाएन छ यो गाउँले। हो। ओए आमामा, यो के को रुख हो यस्तो?
यो ऊ त होइन, प्राइभेट घर हुन्छ कि
रिसोर्टै हो जस्तो लाग्छ। प्राइभेट हो कि
यसो हेर्दाखेरि त्यस्तो हो कि दामी बनाएको थियो।
हो यार है, माथि माथि होइन, प्राइभेटै हो मामा। यो
खोल्नुपर्छ त यार।
चस्मा खोल नखोल्दा पनि देखिन्छ हो। ओए मामा, सानो घोडा। अब यो कुन खालको घोडा हो यो? कुन खालको घोडा हो यो? ऊ त्यो चर्चमा जाने हामी।
कुखुरा हेर नि कुखुरा। ओहो यार दामी देखियो त नि,
पुरै लोकल रहेछ यार यो त।
प्योर हामी लोकल गाउँमा आयो नि त।
प्योर लोकल उयो सेतो भाले हो, हेर्नु नि त्यो।
कुन? ओइ होइन, एकदम काठे।
अझै प्योर
त्यो त जङ्गली नै हो जस्तो
जङ्गली हो।
त्यो जङ्गली हो।
होइन, जङ्गलीको प्रजाति पालेको होला नि।
त्यो
यो के खालको घोडा यो? एउटा चर्च रहेछ यहाँ मिठो।
अब हामी जाने यो बाटोमा
अँ अब यसो गरौँ, यो चौरामा एउटा फोटो त हानेर जाउँ यो ठाउँमा, होइन?
हेलो, यो नामसाङ।
अँ यसो राख न यहाँ।